तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. तपाईहरूको बिहानलाई सुखद सुरुवात दिनका लागि गुड मर्निङ नेपाल भन्दै आज पनि हामी आइसकेका छौँ कान्तिपुर टेलिभिजनको स्क्रिनमा। र यो कार्यक्रम तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ र संसारभर रहनुभएका हाम्रा तमाम दर्शकहरूले हामीलाई www.kantipurtv.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। अनि हामी कार्यक्रम मार्फत तपाईँलाई खुसीको सञ्चार गराउने प्रयास गर्नेछौँ। कि अलिकति भए पनि सकारात्मक कुराहरू तपाईँहरूसँग बाँड्ने प्रयास गरिरहेका छौँ। र आज तिथिमितिको बारेमा कुराकानी गरौँ। आज 2081 साल चैत 11 गते को दिन रहेको छ। तदनुसार मार्च महिनाको 24 तारिक सन् 2025 र आज चैत कृष्ण दशमी तिथि पनि रहेको छ। र तिथिमिति चाहिँ किन पनि जानकारी दिनु आवश्यक छ भन्दाखेरि कहिलेकाहीँ हामी यति हतारमा हुन्छ कि जिन्दगीमा कि हामीलाई आज के बार हो, कति गते हो भन्ने पनि हामीलाई पर्न सक्छ, होइन? त्यस कारणले गर्दाखेरि पनि तिथिमितिको बारेमा जानकारी चाहिँ हुनुपर्छ। सोमबार हो भनेर पनि भनिहालौँ यहाँलाई। आजको गुड मर्निङ नेपालको बसाइ अलिकति खेलकुदमय हुनेछ, किनभने खेलकुदले नै तपाईँलाई अलिकति बढी सकारात्मक ऊर्जा दिन्छ, अलिकति तपाईँलाई हारको कुरा पनि गर्न सिकाउँछ, हारबाट पाठ सिक्ने र पाठ सिकेपछि त्यसलाई जितमा बदल्ने ल्याकत अथवा बर्कत दिने काम पनि खेलकुदले नै गर्छ। र तपाईँलाई थाहै छ कि कान्तिपुर टेलिभिजनमा तपाईँले विभिन्न खेलकुदका कार्यक्रमहरू, प्रतियोगिताहरू हेर्दै आउनुभएको छ र कान्तिपुर म्याक्सबाट त तपाईँले अस्तिदेखि आइपिएलको नयाँ सिजन पनि हेरि थाल्नु भएको छ। र नेपाली टेलिभिजनको इतिहासमा हामीले पहिलोपटक आइपिएल नेपाली टेलिभिजन स्क्रिन मार्फत देखाइरहेका छौँ। त्यो पनि तपाईँको प्री र पोस्ट म्याच एनालाइसिस सहित, त्यसमा पनि टोटल नेपाली कन्टेन्ट राखेर पनि हामीले गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि कान्तिपुर म्याक्स एचडीमा तपाईँ आइपिएल हेर्दै आउनुभएको छ भने हिजोको गेमको बारेमा अब हामी कुराकानी गरौँ। हिजो दुई खेल भएको थियो। पहिलो खेलमा सनराइजर्स हैदराबादले चेन्नई राजस्थान रोयल्सलाई 44 रनले पराजित गरेको थियो। र फेरि यो खेलमा चाहिँ गजब के पनि भयो भन्दाखेरि हैदराबादका ईशान किशनले अभिजित रहँदै सर्वाधिक 106 रन बनाए र आइपिएलमा उनले पहिलो सेन्चुरी हिजै प्रहार गरे। र उनी यसै सिजन मुम्बई इन्डियन्सबाट चाहिँ हैदराबादतिर आएका खेलाडी हुन्। हैदराबादले हिजो ब्याटिङ गर्दै दिएको 287 रनको कीर्तिमानी लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा मात्रै 6 विकेट गुमाएर 242 रन बनाउन सक्यो। राजस्थानका ध्रुव जुरेलले सर्वाधिक 70 रन बनाए भने सन्जु स्यामसनको ब्याटबाट 86 रन बन्यो। हैदराबादका हर्षल पटेल र सिमरजित सिंहले समान 2 विकेट लिए र टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली हैदराबादले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 286 रन बनाएको थियो। र हैदराबादले आइपिएलमा बनाएको यो नै सबैभन्दा ठुलो स्कोर हो। त्यस कारणले गर्दाखेरि कीर्तिमान भन्न सक्छौँ हामीले। हैदराबादले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 287 रनको दोस्रो ठुलो लक्ष्य हो। गएको वर्ष पनि हैदराबादले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 287 रनको कीर्तिमान बनाएको थियो र राजस्थानका तुषार देशपाण्डेले 3 विकेट लिए, तर त्यसले उनको टिमलाई जितको स्वाद भने चखाउन सकेन र जितसँगै हैदराबादले पनि 2 अङ्क जोडेको छ। र आफ्नो पहिलो खेलमा जित हात पारिसकेपछि त्यो मोमेन्टम जुन चाहिँ खेलाडीहरूले पाउँछन् अथवा टिमले पाउँछ त्यो चाहिँ सबैभन्दा गजबको कुरा रहेको छ। र हिजै फेरि त्यस्तै खालको चाहिँ मोमेन्टम चाहिँ चेन्नई सुपर किङ्सले पनि पायो। मुम्बई इन्डियन्सलाई 4 विकेटले हराउँदै चेन्नई सुपर किङ्सले पनि जितको खाता खोलेको छ यो सिजनको आइपिएलमा। जितको लागि 156 रनको लक्ष्य पछ्याएको चेन्नईले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर त्यो लक्ष्य भेट्टायो। चेन्नईको जितमा ऋतुराज गायकवाड र रचिन रविन्द्रले अर्धशतक बनाए। र यो बलिङको बारेमा कुराकानी गर्ने भने मुम्बईको बलिङ एकदम धारिलो भनेर भन्ने गरेको थियो, तर त्यस्तो खास हिजो देख्न पाएनौँ। र विघ्नेश पुथुरले चाहिँ हिजो 3 विकेट लिए मुम्बईका लागि र पहिलो ब्याटिङको निम्तो पाएको मुम्बईले 20 ओभरमा 9 विकेट गुमाउँदै 155 रन मात्रै बनाएको थियो र मुम्बईका तिलक वर्माले सर्वाधिक 31 रनको इनिङ्स खेलेका थिए र चेन्नईका नुर अहमदले 4 विकेट लिए भने खालिद मोहम्मदको नाममा पनि हिजो 3 विकेट रह्यो र यो जितसँगै चेन्नईले पनि 2 अङ्क जोडेको छ। मुम्बईले भने खेलबाट जुन यो सिजनको आइपिएल छ त्यो चाहिँ हारबाट सुरु गरेको छ। आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुनेछ। त्यो खेल पनि तपाईँ कान्तिपुर म्याक्स एचडीमा मजाले प्री म्याच र पोस्ट म्याच एनालिसिस सहित हेर्न सक्नुहुनेछ। कान्तिपुर म्याक्स टेलिभिजनलाई पनि पछ्याउनु होला। विश्वस्तरीय खेलहरू पनि हामी बेलामा पस्किरहन्छौँ र सँगसँगै विश्वका खेलहरू देखाइरहँदाखेरि हामी घरेलु खेलकुदलाई पनि उत्तिकै माया गर्छौँ र हामीले पिएम कपको पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ कान्तिपुर टेलिभिजनबाट। र अब एकैछिन पिएम कपको बारेमा कुराकानी गरौँ। पिएम कपमा यो विभागीय टोलीहरूको दबदबा कायमै रहेको छ। नेपाल पुलिस, त्यसै गरी त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपिएफ क्लब बीच अब हुन्छ नि टप 2मा को पुग्छ भन्ने बारेमा चाहिँ रोचक भिडन्त भइरहेको छ। र हिजो एपिएफले जित हासिल गरिसकेपछि अब एपिएफले पनि आफ्नो सम्भावना चाहिँ कायम राखेको छ, किनभने राउन्ड रोबिन लिगका आधारमा, सिङ्गल राउन्ड रोबिन लिगका आधारमा टप 2मा हुने टिमहरू नै फाइनल खेल्ने भएका कारणले गर्दाखेरि अब डिफेन्डिङ च्याम्पियन पुलिस, त्यसपछि आर्मी र एपिएफ बिचको यो हुन्छ नि यो त्रिकोणात्मक भिडन्त को पुग्छन् त टप 2मा भन्ने बारेमा चाहिँ निकै चासोका साथ हेरिएको छ। र हिजो लुम्बिनी प्रदेशमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट राष्ट्रिय प्रतियोगितामा 3टा खेल भएका थिए। त्यसमा चाहिँ त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बल र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। रूपन्देहीको सिद्धार्थ रङ्गशालामा भएको खेलमा आर्मीले लुम्बिनी प्रदेशलाई 131 रनले हरायो र प्रतियोगितामा यो आर्मीको 8 खेलमा 7 जित हो भने लुम्बिनीका लागि चाहिँ यो 8 खेलमा चौथो हार हो। 7 जित भनेपछि आर्मी 14 अङ्कका साथ दोस्रो स्थानमा छ भनेर मैले सायद यहाँहरूलाई भनिरहनु पर्ने छैन। र अर्को चाहिँ जहाँ नेपालको क्रिकेट मैदानमा सबैभन्दा पहिले फ्लड लाइट जडान गर्ने चाहिँ हुन्छ नि क्रिकेट मैदानका रूपमा चाहिँ चर्चित भएको एक्स्ट्रा टेक ओभल जुन रूपन्देहीमा रहेको छ, त्यहाँ भएको मैदानमा भएको खेलमा एपिएफले गण्डकी प्रदेशलाई 31 रनले हरायो र प्रतियोगितामा एपिएफको यो 7 खेलमा 5औं जित हो भने गण्डकीको 8 खेलमा 7औं हार हो। र हिजोको जितपछि एपिएफले पनि टप 2मा रहने सम्भावनालाई कायम राखेको छ र यदि टप 2मा पुग्यो भने उसले पनि फाइनल खेल चाहिँ खेल्न पाउनेछ। र दाङको देउखुरी रङ्गशालामा हिजो नै भएको अर्को खेल प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कोशी प्रदेशलाई 31 रनले हराएको छ। र कोशी प्रदेशको चाहिँ यो पटक राम्रो प्रदर्शन रहन सकेन, किनभने प्रतियोगितामा 8 खेलमा उसको चाहिँ यो 7औं हार हो कोशी प्रदेशको। र सुदूरपश्चिम प्रदेशले कुराकानी गर्ने हो भने उसले पनि खास राम्रो खेल्न सकेको छैन, तर हिजो उसले तेस्रो जित दर्ता गर्ने क्रममा चाहिँ 31 रनले चाहिँ हराएको छ सुदूरपश्चिम प्रदेशले कोशी प्रदेशलाई। र उनीहरूको सम्भावना भनेको अब लगभग छैन, बाहिरिसकेका जस्ता छन्, किनभने टप 3मा नै अब विभागीय टोलीहरू त्यसमा नीति पनि अब चाहिँ 16, 14 र 10 अङ्क भएका कारणले गर्दाखेरि पनि 3 टोली बिच नै अब को चाहिँ हुन्छ त फाइनल भिडन्त भन्ने बारेमा चाहिँ यो रोचक हुनेछ प्रतिस्पर्धा। विभागीय डर्बीमा हुने प्रतिस्पर्धा जहिले पनि रोचक हुन्छ, त्यसमा धेरै चाहिँ राष्ट्रिय टोलीमा खेलिसकेका खेलाडीहरू नै रहेका कारणले गर्दाखेरि पनि यी 3 टोली बिच चाहिँ को फाइनल पुग्छ दुईटा टोली भन्ने चाहिँ एकदम प्रतीक्षाको विषय बनेको छ र त्यो प्रतीक्षाको घडी चाहिँ छिट्टै समाप्त हुन्छ। केही समयपछि तपाईँले थाहा पाइहाल्नुहुनेछ। कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुन्छ तपाईँ खेल, त्यो हेर्दै गर्नुहोला पनि हामी भन्न चाहन्छौँ। र खेलकुदकै बारेमा कुराकानी गर्दाखेरि कहिलेकाहीँ हामीले महान खेलाडीहरूलाई गुमाउनु पनि पर्छ। त्यस्तै खालको घटना भएको छ। गएको शुक्रबार बक्सिङले हुन्छ नि एकदम महान खेलाडीलाई गुमाएको छ र यो अमेरिकाका जर्ज फोरम्यान जसको 76 वर्षको उमेरमा गएको शुक्रबार निधन भएको छ। र उनी सर्वकालिक महान खेलाडी हुन्छ नि मोहम्मद अलीसँग चाहिँ दाँजिने बक्सर पनि हुन् र रिङमा चाहिँ उनलाई बिग जर्जको उपनाम दिने गरिएको थियो र उनको निधनबारे चाहिँ परिवारले नै सामाजिक सञ्जाल मार्फत जानकारी गराएको हो। 1968मा 19 वर्षको उमेरमा ओलम्पिकमा स्वर्ण जित्ने खेलाडीको रूपमा चाहिँ जर्ज फोरम्यानको नाम अङ्कित रहेको छ। र अर्को फेरि जीवनमा जर्ज फोरम्यानको के पनि रहेको छ भन्दाखेरि यिनको जीवनमा चाहिँ अन्तरहरूले निकै ठुलो चाहिँ हुन्छ नि अर्थ राखेको छ। 21 वर्षको अन्तरालमा उनले चाहिँ दुई पटक विश्व हेभीवेट च्याम्पियनसिपको उपाधि पनि जितेका छन् र हारको स्वाद कति कस्तो हुन्छ, कति तितो हुन्छ भन्ने कुरा चाहिँ जर्ज फोरम्यानको जीवनमा कुराकानी गर्ने हो भने मात्रै 5 पटक यिनले चाहिँ हारको स्वाद चाखेका छन्। 1974मा भएको प्रसिद्ध जुन यो चाहिँ निकै हुन्छ नि रम्बल इन the jungle भन्ने जुन जो नामले चर्चित फाइट रहेको थियो मोहम्मद अलीसँग, र त्यसमा उनी भिडेका थिए। त्यसमा मोहम्मद अलीसँग उनी पराजित भए र त्यसको 20 वर्षपछि फेरि उनी रिङमा उत्रिए र त्यसपछि त्यसमा भने उनी च्याम्पियन बन्न सके। भनेको लगनशीलता, मेहनत र धैर्यवान भयो भने 20 वर्षको अन्तरमा पनि तपाईँले आफूलाई पुनः प्रमाणित गर्न सक्नुहुन्छ भन्ने उदाहरण चाहिँ जर्ज फोरम्यान बनेका छन् र त्यसका कारणले गर्दाखेरि पनि उनलाई बिग जर्ज भन्ने पनि भन्ने गरिन्छ। उनको जीवन खास त्यस्तो हुन्छ नि एकदमै हुन्छ नि रोचक चाहिँ होइन, तर अलिक कष्टकर नै बित्यो, किनभने उनले स्कुल चाँडै छाडे र पछि ओलम्पिक स्वर्ण विजेता हुँदा उनी दुईपल्ट विश्व च्याम्पियन पनि भए। तर साथीहरूसँग चाहिँ उनलाई हुन्छ नि पछि यो गुन्डागर्दीमा लाग्ने, अनि त्यसपछि यो लुटपाटमा संलग्न भएको भनेर पनि उनलाई साथीहरूसँग किन बक्सिङ खेलिस् भनेर चाहिँ साथीहरूले सोद्धाखेरि चाहिँ मलाई प्रमाणित गरेर देखाउनु पर्ने थियो, म पनि गर्न सक्छु, म खालि यस्तो लुटपाट गुन्डागर्दीमा मात्र संलग्न होइन, म आफ्नो नाम चाहिँ संसारभर चिनाउन चाहन्छु भनेर मलाई प्रमाणित गर्नु थियो, त्यस कारणले गर्दाखेरि मैले बक्सिङ रोजेँ भनेर उनले अन्तर्वार्तामा भनेका पनि थिए। र आफ्नो व्यावसायिक खेल जीवनमा उनी 81वटा बाउट फाइट भनौँ न त्यसमा रिङमा ओर्ले, त्यसमध्ये 76वटामा विजयी भए र अझ त्यसमा पनि 68वटा बाउट त जर्ज फोरम्यानले नकआउटका आधारमा जिते, भनेको पोइन्ट्सका आधारमा होइन कि आफ्ना विपक्षीलाई मजाले ढालेर नकआउट हुने गरी ढालेपछि अनि त्यसपछि जितेका छन्। त्यस कारणले गर्दाखेरि पनि उनको चाहिँ हुन्छ नि यो बक्सिङमा योगदान कति छ भन्ने बारेमा भन्न सकिन्छ। र विश्व बक्सिङमा मात्रै नभएर उनी यो हुन्छ नि पछिल्लो समय टेलिभिजन विज्ञापनहरूमा पनि राम्रै छाएका थिए। र फोरम्यानले अब 13 वर्षको हुँदा नै उनी 6 फिट चाहिँ अग्लो चाहिँ भएको कारणले गर्दाखेरि हुन्छ उनको ज्यान कस्तो थियो भन्ने बारेमा तपाईँले आफ्नो सजिलै अनुमान पनि लगाउन सक्नुहुनेछ। र जर्जको जन्म चाहिँ 1949 जनवरी 10मा अमेरिकाको टेक्ससको मार्शल भन्ने स्थानमा भएको थियो। ती महान खेलाडीलाई हामी पनि श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ शब्दका मार्फतबाट। र बिग जर्जको उपनामले चर्चित र मोहम्मद अलीसँगको चाहिँ उनको जुन फाइट हारेपछि सम्बन्ध त्यति राम्रो हुन सकेन, तर पछि कालान्तरमा गएर यी दुई चाहिँ फेरि एकदम घनिष्ठ मित्र भएको भन्ने पनि हामीहरूले चाहिँ पढ्न, लेख्न र सुन्न पाएका छौँ। यस कारणले गर्दाखेरि त्यस्ता महान खेलाडी जर्ज फोरम्यानप्रति हामी शब्दले हार्दिक श्रद्धा सुमन अर्पण गर्छौँ। अब एकैछिन लागौँ, सरकारले अहिले चाहिँ अब तपाईँको पनि उमेर कति छ अथवा विभिन्न उमेर समूहका व्यक्तिहरूले कार्यक्रम हेरिरहनु भएको होला। तपाईँ यदि अलि वयस्कभन्दा पनि माथि लागिसक्नु भएको छ भने तपाईँले आफ्नो विवाह चाहिँ कति वर्षको उमेरमा गर्नुभएको थियो यसो कल्पना गर्नुहोस् त। अहिले सरकारले विवाहको गर्ने उमेर घटाउन खोजिरहेको छ। अहिले 20 वर्ष भन्छ कानुनले, तर त्यसलाई घटाएर 18 वर्षमा पुर्याउने हो कि भन्ने बारेमा सरकारले गृह कार्य थालेको भनेर गृहमन्त्री रमेश लेखकले संसदीय समितिमा नै जानकारी गराउनु भएको छ। हुन त अब विवाह गर्नका लागि मानसिक, शारीरिक सबै रूपमा तयार हुनुपर्छ र त्यो तयार हुने उमेर भनेको कति हो भनेर अहिले हामीले भन्ने भन्दा पनि यस छलफलमा ल्याउन खोजिएको विषय रहेको छ। र यो प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको हिजोको बैठकमा विवाह गर्ने उमेर सम्बन्धी कानुन संशोधन गर्ने क्रम चाहिँ छलफलमै रहेको भनेर गृहमन्त्री रमेश लेखकले बताउनु भएको हो। र उहाँका अनुसार अब उमेर सम्बन्धी कानुन संशोधनका लागि विधेयक पनि तयार भइसकेको छ र सरकारले अब बिहेको उमेर 18 वर्ष बनाउने वा रोमियो जुलिएट कानुन ल्याउने भन्ने बारे छलफल गरिरहेको भनेर भन्नुभएको छ। र यो रोमियो जुलिएट ल भन्ने चाहिँ यो 16 देखि 18 वर्ष बिचको उमेरमा शारीरिक सम्बन्ध भएमा प्रेम सम्बन्धका रूपमा व्याख्या गरी कानुनी मान्यता दिने अभ्यास विभिन्न देशमा भइरहेको छ र त्यो हामी कहाँ पनि ल्याउनुपर्छ कि भनेर चाहिँ गृहमन्त्रीले हिजोको संसदीय समितिको मिटिङमा पनि त्यो जानकारी गराउनु भएको छ। र मन्त्री परिषदमा बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्न विधेयक समेत तयार भइरहेको भन्ने बारेमा पनि उहाँले जानकारी गराउनु भएको छ। र यदि त्यो संशोधन विधेयकमा विवाहको उमेर घटाइयो भने त्यसपछि चाहिँ अब 20 वर्षको सट्टा 18 वर्षमा उमेरमा विवाह गर्न पाउने गरी कानुन निर्माण हुनेछ। र यो रोमियो जुलियट ल भनेको चाहिँ 18 वर्षलाई विवाहको उमेर तोकिए तापनि 16 र 18 वर्षको बिचमा पनि यदि शारीरिक सम्बन्ध भयो भने त्यसलाई बलात्कार आदि इत्यादिमा चाहिँ भन्न मिल्दैन भन्ने रहेको छ। र यो माफी दिन सकिने कुरा हो, एउटा प्रेम सम्बन्धले त्यो ठाउँमा पुर्यायो भन्ने खालको अवधारणा चाहिँ यो रोमियो जुलियट ल भन्नेले गर्छ। त्यसो हुँदाखेरि चाहिँ अब हामी कहाँ पछिल्लो समय हुन्छ नाबालिग बलात्कारका घटनाहरू जुन बढिरहेका छन्, अब त्यो चाहिँ बलात्कार हुन्न कि भन्ने खालको संशय पनि भइरहँदाखेरि अब यसलाई के गर्ने भन्ने बारेमा गहन छलफल हुनुपर्ने, सरकारवालाहरूसँग छलफल गरेर पछि मात्रै यसको चाहिँ बृहत छलफल भइसकेपछि मात्रै यो विधेयकलाई चाहिँ हुन्छ नि अब अथवा संशोधन गर्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ भनेर सरकारवालाहरूले पनि भनेका छन्। र केही देशहरूमा यो खालको कानुन पनि आएको छ र नेपालमा चाहिँ छैन। र बिहा गर्ने उमेर नै नेपालमा 20 वर्ष तोकिएको कारणले गर्दाखेरि अब 16 देखि 18 वर्षको उमेर समूहको बिचमा यदि कुनै हिसाबले शारीरिक सम्बन्ध भयो भने त्यो बलात्कार नै ठहरिन्छ भनेर नेपालको कानुनले, अहिलेको मौजुदा कानुनले भन्छ, नाबालिग बलात्कारमै पर्छ। तर सरकारले अब विवाहको उमेर यदि घटाउने हो भने त्यसमा गृह कार्य गरिरहँदाखेरि सरकारवालाहरूसँग पनि सम्बन्धित पक्षसँग पनि छलफल गरोस् भन्ने मात्रै हो। र किनभने महिला अधिकार, बालबालिकाहरूको अधिकारका बारेमा कुराकानी गर्दाखेरि उनीहरूलाई राज्यले संरक्षण गर्नुपर्छ र राज्यबाट संरक्षित उनीहरू हुन सकेनन् भने उनीहरू अझ बढी पीडामा पर्ने, पीडित हुने र उनीहरूको कन्डिसन अझ भनरेबल हुने खालको चाहिँ सम्भावना छ। र यो किन पनि मैले कुराकानी गरिरहेको छु भने आज हामीले बोलाएका अतिथिसँग हामी यस बारेमा कुराकानी गर्छौँ। महिलाहरूको आवाज मुखरित गर्ने काममा उहाँहरूले डकुमेन्ट्री पनि बनाउनु भएको छ, PSA पनि बनाउनु भएको छ र भोइसेस अफ वुमेन मिडिया भनेर एउटा संस्था नै सञ्चालन गर्नुभएको छ। मिडिया इथिक्सका बारेमा पनि अहिले उहाँ मास्टर्स गरिरहनु भएको छ र डकुमेन्ट्री पनि बनाउनु भएको छ। महिला आवाजहरूलाई मुखरित गर्नका लागि उहाँहरूले विभिन्न प्लेटफर्महरू पनि निर्माण गरिरहनु भएको छ। त्यस्ता अतिथिसँग हामी आज कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि हामी लिनेछौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र तपाईँहरूको बिहानीलाई सुखद सुरुवात दिनका लागि, केही सकारात्मक ऊर्जा प्रदान गर्नका लागि हामी हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि तपाईँहरूको टेलिभिजन सेटमा आउने गर्छौँ। आज मैले अघि नै ब्रेकमा जानुभन्दा अगाडि कुराकानी गरेको थिएँ कि आज हामी एकजना विशेष अतिथिसँग कुराकानी गर्नेछौँ। अब अतिथिको बारेमा भन्नुपर्दाखेरि अब उहाँसँगको परिचय चाहिँ लामो हुन्छ, किनभने उहाँ यति धेरै विधामा उहाँले हात हाल्नु भएको छ होइन। She is a feminist, activist, documentary film maker होइन। त्यसपछि अब अहिले मिडिया स्टडिज पनि उहाँ पढिरहनु भएको छ र त्यसभन्दा बाहेक पनि यो भोइसेस अफ वुमेन यो मिडिया भनेर, भाउ मिडिया भनेर उहाँले एनजिओ पनि को पनि डाइरेक्टर हुनुहुन्छ र अझ त्योभन्दा बाहेक अरू कुरा पनि कुराकानी हामी गर्छौँ। र पछिल्लो समय नेपालमा यो हुन्छ नि अब महिला अधिकारका बारेमा कुराकानी गर्दाखेरि अब विभिन्न माध्यमहरूलाई पनि प्रयोग गर्ने, अझ विशेष गरी मिडियालाई पनि प्रयोग गरेर त्यसलाई कसरी चाहिँ त्यो अरू अन्य समूहसम्म पुर्याउन सकिन्छ भन्ने बारेमा अनवरत रूपमा लागिरहनु भएकी पूजा पन्त आज हाम्रो स्टुडियोमा हुन्छ। पूजाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुन्छ पूजाजी?
एकदम।
केमा व्यस्त हुनुहुन्छ आजकल चाहिँ?
धेरै कुरामा तपाईँले भन्दा भनेको सुन्दाखेरि नै थाकेँ म त।
ओ, म पनि त्यति धेरै व्यस्त रहेछु भन्ने। अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ यो भाउ मिडियाको प्रोजेक्टको बारेमा कुराकानी गर्दा केमा चाहिँ यहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ खासमा?
एक्ज्याक्टली। ए भाउ मिडियाको कुरा गर्दा चाहिँ नि हामी अब हाम्रो मेन उद्देश्य भनेको एउटा वान अफ the main उद्देश्य भनेको चाहिँ नि मिडियाको मार्फत महिलाहरूको आवाजलाई स्ट्रङ्गर बनाउने हो होइन, अलि बुलन्द बनाउने, पुर्याउने, सुनाउने होइन। अनि त्यसको अन्तर्गत हामीले एउटा सानो एउटा क्याम्पेन चलाइरहेछौँ अहिले, एउटा एनिमेसन फिल्मसहरू बनाएर यङ केटीहरूको एजुकेसनमा कसरी हामीले सपोर्ट गर्नुपर्छ अथवा यङ केटीहरूलाई हामीले कसरी होइन प्रमोट गर्नुपर्छ सिक्न सिकाउन भन्ने खालको एउटा कुरामा एउटा सिलुको संसार भन्ने यहीँ कान्तिपुरमा पनि देखाएको थियौँ।
ए हजुर।
अनि रेडियो जिङ्गल पनि बनाएर कान्तिपुर रेडियोमा पनि प्ले गरेको थियौँ। एउटा 3 एपिसोडको एनिमेसन सिरिज बनाएको छौँ, त्यही अहिले प्रचार प्रसारमा व्यस्त छौँ
त्यो एनिमेसन सिरिजको पहिलो अङ्क हामी पनि हेरौँ नि त होइन, कति कति लामो छ खासमा त्यो?
छोटो छोटो, 1 मिनटभन्दा छोटो छ।
भनेपछि हामी पनि आशा गर्छौँ कि यो सिलुको संसार कस्तो छ त, एकछिन सिलुको संसारमा विचरण गरौँ अनि त्यसपछि हामी कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। सिलुको संसार त हामीले हेऱ्यौँ होइन, अब 8 वर्षको उमेरको सिलुको संसार, यो सिलुको चाहिँ उमेर बढ्दै गएपछि तपाईँहरूको सिरिज पनि ठुल्ठुलो हुँदै जाने हो कि के हो खासमा पूजाजी?
हामीसँग त्यति पैसा भइदिए भए त ठुलै हुन्थ्यो होइन, तर महँगो छ यो एनिमेसनको काम गर्न।
हजुर।
हामीले यो अब यो भर्खर हामीले हेरेको चाहिँ नि फर्स्ट एपिसोड थियो, त्यस्तै 3टा बनाएको छौँ सानो सानो यस्तै, अनि तेस्रोमा चाहिँ नि सिलु ठुली हुन्छ क्या।
ए हजुर। ए
अनि तर हामीलाई साथीहरूले तेस्रो हेरेपछि नाइ किन ठुलो बनाएको, साह्रै ठिक थियो भनेर पनि भन्नुभएको छ होइन।
सानो।
अब यसलाई नै ग्रो गर्ने हाम्रो के भन्छ फाइनेन्सियल क्यापासिटी त छैन, तर पायो भने चाहिँ नि गर्छौँ।
तपाईँ आफै डकुमेन्ट्री फिल्म मेकर हुनुहुन्थ्यो, यो एनिमेसनमा चाहिँ त्यो माध्यमबाट गयो भने चाहिँ अझ बढी मेसेज राम्ररी लाउड एन्ड क्लियर हुन्छ भनेर भन्न खोज्नु भयो कि किन अरू पनि विधा थियो होला नि होइन, यो एनिमेसन एनिमेटेड मुभीमै जानुपर्ने चाहिँ?
त्यो हामीले सोचेर सम्झेरै गरेको हो यो होइन। अहिलेको नयाँ पुस्ता होइन, हाम्रो 8 वर्षको पुस्ता भनेको त हामीभन्दा धेरै पछिको पुस्ता हो नि त, उनीहरूलाई टार्गेट गरेर बनाएको हो यो होइन, र उनीहरूको आमा बुवाहरूलाई टार्गेट गरेर बनाएको हो भन्दाखेरि चाहिँ नि हाम्रो अहिलेको पुस्ता त एकदम सर्ट स्विट होइन, लामो लामो त हेर्दै हेर्दैन नि।
हजुर
मेरो छोरीले भन्छ कि मलाई, मामा तिमीले बनाएको फिल्म हेर्नु त कस्तो बोरिङ हुन्छ भनेर।
हजुर
अनि सो उनीहरूको पुस्तामा त छोटो मिठो एनिमेटेड होइन, उनीहरूको त टेक्निकल जमाना छ, अहिलेको जमाना त एकदम एडभान्स्ड भइसक्यो टेक्नोलोजीमा होइन। सो हामीले चाहिँ नि उनीहरूको बोली कसरी बोल्ने भनेर मोर एडभान्स मोर एडभान्स गरेर अनि एनिमेसन बनायो। प्लस नेपालमा चाहिँ नि एनिमेटेड सिरिजहरू पनि छैन के, र हाम्रो चाहिँ नि एउटा युवा पुस्ता छ, उहाँहरू चाहिँ नि निकै ट्यालेन्टेड हुनुहुन्छ यस्तो एनिमेसनमा कामहरू गर्नमा, तर उहाँहरूको धेरै अपर्च्युनिटिज पनि छैन होइन।
हजुर हजुर।
अब यो ग्रुप, यो सिलु बनाएको ग्रुप हुनुहुन्छ क्युआई एनिमेसन भन्ने, कस्तो ट्यालेन्टेड हुनुहुन्छ के। हामीले यो एनिमेसन मैले अमेरिकामा स्कुलमा पढ्ने बच्चाहरूलाई देखाएको थिएँ, अनि उनीहरू बच्चाहरूले डिज्नी हो यो भनेर सोधेको थियो कि मलाई।
ए ए हजुर।
भन्दाखेरि चाहिँ हाम्रो देशभित्रै पनि यति कलात्मक युवाहरू छ, उहाँहरूलाई पनि हामीले युटिलाइज गर्नुपर्छ भनेर अलिकति अलिक एडभान्स टेक्नोलोजी युज गरौँ न त भनेर गरे हो।
भनेको यो चाहिँ अब तपाईँको चाहिँ बालबालिकाहरू मार्फत चाहिँ उनका अभिभावकसम्मलाई चाहिँ मेसेज पुर्याउने चाहिँ यो तपाईँहरूको माध्यम भयो होइन चाहिँ।
हजुर हजुर
त्यसमा चाहिँ अब हुन्छ यो तिनवटा कन्टेन्ट भन्नु, तिनवटा सिरिज भन्नुभयो, त्यसमा चाहिँ अब कस्तो खालको मेसेजहरू चाहिँ यहाँहरूले डेलिभर गर्नुहुन्छ, के हुन्छ?
हजुर। अब यो तिनवटा मेनली हामीले फोकस गरेको चाहिँ नि गर्ल्स एजुकेसनमा हो होइन। गर्ल्स एजुकेसन भन्नाले पनि गर्ल्स टेक्नोलोजिकल एजुकेसनमा हो होइन। केटीहरूलाई स्पेसली यङ गर्ल्सहरूलाई चाहिँ नि हामीले टेक्नोलोजीको एजुकेसन दिन चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ है, किनभने अहिलेको जमाना त एकदम टेक्नोलोजिकल जमाना भइसक्यो नि।
हजुर हजुर।
टेक्नोलोजीमा हामी चाहिँ नि एकदम एकदम घुसेर काम गरेनौँ भने चाहिँ नि गाह्रो हुन्छ कि नयाँ पुस्तालाई है। एआईको जमाना पुगिसक्यो, त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो सोच पनि अलिकति बढाउने हो कि क्या हो भन्ने सोचले बनाएको।
हो नि।
अनि टेक्नोलोजी भन्ने बित्तिकै साइन्स आयो होइन। अनि सो सिलुको सेकेन्ड एपिसोडमा चाहिँ नि त्यो क्लग मोन्स्टरसँग उसले फाइट गर्छ कि, तर उसले साइन्स युज गर्छ होइन, विज्ञान प्रविधिमा महिला पनि भनेर हामीले राखेको छौँ।
हजुर।
यो साइन्स एन्ड टेक्नोलोजी जुन हामी यो स्टेम एजुकेसन भन्छ नि, त्यो चाहिँ नि एकदम इम्पोर्टेन्ट छ है केटीहरूलाई भन्ने त्यो अलिकति बढाइदियो हामीले। र त्यो सँगसँगै चाहिँ नि क्रिएटिभ थिङ्किङ के, होइन, क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङ हुन्छ नि, रटेर पढ्ने मात्र होइन कि अलिक दिमाग चलाउने खालको शिक्षा चाहिँ नै हामीले दिनु पर्यो है भनेर। सो गरेर होइन हामी चाहिँ नि त्यो थर्ड एपिसोडमा सिलुले चाहिँ नि उसको बुवाले सिकाएको हुन्छ पेच कस्न होइन, पेच कसेर उसले प्लेन उडाउँछ नि त। सो काम चाहिँ नि गरेर सिकाउनुपर्छ, रटेर मात्र होइन। हामीलाई पनि सानो हुँदाखेरि 2 1 जा 2, 2 2 जा 4 सिकाउँथ्यो, त्यसको हामीले मिनिङै बुझ्दैन थियो नि होइन। अहिले मेरो छोरीले पढ्दाखेरि चाहिँ नि त्यसले बुझ्छ क्या, 2मा 2 गुणा गर्नु भनेको चाहिँ नि के हो त भन्ने कुरा बुझ्छ क्या उसले। सो त्यो बुझाएर पढाउनुपर्छ ताकि हाम्रो चाहिँ भित्रै सोचै बदलियोस्, हामीले चाहिँ नि क्वेसन गर्न सिकौँ, हामी क्युरियस हौँ भन्ने खालको। र यस्तो एजुकेसन चाहिँ नि स्पेसली केटीहरूलाई चाहिँ नि दिनुपर्छ है भनेर हामीले अलिकति त्यसमा पहल गरेको।
भनेको अब यो हुन्छ नि, अब यो थर्ड एपिसोड त भयो, अब अरू एपिसोडहरू चाहिँ कहिलेसम्म आउँछ अथवा तपाईँलाई चाहिँ के गरिदियो भने चाहिँ यो अरू एपिसोड बनाउनु सहिलो हुन्छ होला त्यसमा?
अलिक पैसा दियो भने महँगो छ एनिमेसनको काम है। हाम्रो भाइहरूले चाहिँ नि यही सिरिज पनि हामीलाई एकदम सस्तोमा गरिदिनु भएको थियो होइन, तर एकदमै एक्सपेन्सिभ छ क्या, मिनट मिनटको कुरा आउँछ नि त यहाँ त, सेकेन्ड सेकेन्डको कुरा आउँछ नि।
है।
त्यसले गर्दा यो हामी जस्तो संस्थाले चाहिँ नि फाइनेन्सियली गर्न नसक्ने चिज, हामी त एनजिओ हो होइन, तर गर्नु चाहिँ नि पर्छ। अब हामीलाई कतैतिरबाट ल बनाउन त भन्ने फाइनेन्सियल सपोर्ट आयो भने चाहिँ नि बनाउन सकिन्छ, मजाले फिचर लेन्थै बनाउन सकिन्छ।
है। तर अब एनजिओहरूको हकमा कुराकानी गऱ्यो, नेपालमा चाहिँ कस्तो भने अब एनजिओ भन्ने बित्तिकै अब यिनीहरू टन्नै पैसा लिएर आएर मात्रै काम गर्छन् भन्ने हुन्छ नि त होइन। तपाईँले त ठ्याक्कै उल्टो कुरा गरिदिनु भयो होइन।
टन्नै पैसा हुँदैन, थोरै पैसा हुन्छ होइन। त्यही थोरै पैसा कसरी चलाउने त भनेर हामीले धेरै सोच विचार गरेर चलाउनुपर्छ। त्यसमाथि पनि त्यो पैसा भनेको चाहिँ नि त्यो हाम्रो पैसा होइन के होइन, त्यो पैसा भनेको चाहिँ नि हामीले कसको लागि काम गर्ने हो त, उहाँहरूको पैसा हो नि त। अनि त्यो हामी त एकदम रिस्पोन्सिबल भएर खर्च गर्नुपर्छ कि त्यो पैसा। अब कहिलेकाहीँ हामी प्रोग्रामहरू गर्दाखेरि दिदीबहिनीहरूलाई अब जिल्ला जिल्लाबाट बोलाउँछौँ यहाँ काठमाडौँमा होइन, अनि त्यस्तो कुरामा पनि तपाईँहरूले कति धेरै पैसा खर्च गर्नुभएको, हामीलाई किन प्लेनको टिकट किनिदिनु भएको, बरु हामी बसमा आउँथ्यौँ, बरु हामीलाई औषधि किन्न पैसा दिनुभए भए हुन्थ्यो भन्ने कुराहरू उठाउनुहुन्छ उहाँहरूले होइन। अनि भनेपछि हामी कति रिस्पोन्सिबल हुनुपर्छ त होइन, हाम्रो त एकदम कौडी कौडीको हिसाब गर्नुपर्छ कि। अनि त्यसमा अब एनिमेसनको लागि यति धेरै पैसा खर्च गर्दाखेरि त के बनाएको यस्तो भन्छ नि, मेरो बच्चा त कलेजसम्म पढ्थ्यो होला यति पैसा भएको भए भन्ने खालको कुराहरू त हामीले फेस गर्छौँ नि त। त्यसकारण त्यो फाइनेन्सियल दायित्व चाहिँ नि हाम्रो एकदम ठुलो छ कि। सो हामी अब कुनै कोर्पोरेट कम्पनी होइन होइन, हामी पैसा कमाउनेतिर पनि जाँदैन।
हो नि।
हामीले सिलु देखाएर पैसा कमाउने भइदिए भए पनि ल अब त्यो पैसा यहाँ लगानी गर्न मिल्छ भन्नुहुन्थ्यो, मिल्दैन, हामी त नन प्रफिट हो होइन। त्यसले गर्दाखेरि अलिक गाह्रो चाहिँ छ, तर एकदम इम्पोर्टेन्ट काम चाहिँ नि हो फेरि यो।
त्यो हेरिसकेपछि त्यो मेसेज जसरी क्लियर रूपमा आउँछ नि त, त्यो त फेरि अरू माध्यमबाट गर्न सकिँदैन नि फेरि होइन।
सकिँदैन, सकिँदैन।
यो तपाईँहरूले अब अर्को पनि गर्नुभयो भने यो जुनकिरी, यो फेमिनिस्ट लाइब्रेरी भन्ने छ नि, त्यो के हो खासमा भन्नु त? त्यो चाहिँ
हाम्रो जुनकिरी भनेको जुनकिरी होइन, अँध्यारोमा बत्ती बालेको होइन।
अँध्यारोमा बत्ती बाल्ने होइन?
सो लाइब्रेरी भनेको अँध्यारोमा बत्ती बाल्ने चिज हो नि त होइन, हाम्रो नलेजलाई उनीहरूले बत्तीले जगाउने हो नि। र काठमाडौँमा चाहिँ हामी चाहिँ काठमाडौँमै काम गर्ने भएको हुनाले भाउ मिडियाले काठमाडौँमै बेस भएर काम गर्छ। अनि काठमाडौँमा स्पेसली हामी यो जुन हाम्रो भित्री सहर भन्छ नि, इनर सिटी, हाम्रो यो ठमेलदेखि टेकुसम्मको यो भित्री सहरमा चाहिँ नि लाइब्रेरीहरू छैन क्या।
हजुर।
लाइब्रेरीहरू एउटा केशर महल छ त्यहाँ बाहिर भर्खर बन्यो क्यारे होइन, केशर लाइब्रेरी। अर्को छ अमेरिकन लाइब्रेरी, त्यहाँ त छिर्न पनि डर लाग्छ होइन, एक्सेसिबल भएन नि त लाइब्रेरी भन्ने चिज।
हजुर।
हामीलाई लाइब्रेरी चाहिँ नि एकदमै चाहिन्छ। म सानो हुँदा पनि काठमाडौँमा टल्लो लाइब्रेरीहरू थियो कि थियो मजाले।
पब्लिक लाइब्रेरी टन्नै हुन्थ्यो पहिला होइन? हजुर।
म कति लाइब्रेरी दिनभरि लाइब्रेरीमा गएर बिताउँथेँ, किताब पसल र लाइब्रेरीमा गएर बिताउँथेँ कि म। अनि त्यो लाइब्रेरी चाहिँ नि भएन, यसले गर्दा एकदम ग्याप भयो। अहिलेको यङ पुस्ताहरू चाहिँ नि कि टिकटकमा भिडियो बनाउने कि बसन्तपुरमा घुम्ने मात्रै देख्छौँ हामी होइन।
हजुर।
अनि उनीहरूलाई अलिकति मैले अघि भने जस्तो क्रिटिकल थिङ्कर्स कसरी बनाउने त भन्दा त किताबको माध्यम हो नि त, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, क्वेसन गर्नुपर्छ भनेर अनि एउटा लाइब्रेरी खोलौँ भन्यौँ। तर लाइब्रेरी चाहिँ नि हामी फेमिनिस्ट भएको कारणले गर्दा चाहिँ नि फेमिनिस्ट लाइब्रेरी नै खोलौँ न त भन्यौँ। अब फेमिनिस्ट लाइब्रेरी त्यो पनि कम्युनिटी लाइब्रेरी कसरी खोल्ने त भन्दा हामीले अलिकति ब्रडली डिफाइन गऱ्यौँ कि त्यसलाई।
जस्तै?
सो ब्रडली डिफाइन गऱ्यौँ भन्दा चाहिँ नि महिलाले लेखेको किताब अथवा for women, by women and about women भनेर राख्यौँ क्या।
ए।
सो कि त महिलाको बारे हुनु पर्यो, कि त महिलाले लेखेको हुनु पर्यो, अथवा महिलाको लागि हुनु पर्यो होइन।
लागि हुनु पऱ्यो।
महिलाको लागि भन्ने बित्तिकै त्यहाँ त अलिक ब्रड भयो नि त। त्यसरी हामीले चाहिँ नि हाम्रो ढोकाटोल बसन्तपुरको ठ्याक्क पछाडि ढोकाटोलमा छ।
त्यो लाइब्रेरी चाहिँ कहाँ छ?
गुगल म्यापमा जुनकिरी सर्च गर्यो भने देख्नुहुन्छ, असाध्यै पपुलर छ जुनकिरी चाहिँ नि।
अब यो जुनकिरीलाई चाहिँ काठमाडौँबाट जुनकिरीले जुन बत्ती बालेको छ त्यो चाहिँ देश देशाभर पुर्याउने तपाईँहरूको चाहिँ छ कि छैन यो सोचन?
छ योजना चाहिँ नि छ। अब 5 इयर प्लानिङ हामीले भर्खर अहिले गरिरहेछौँ हाम्रो संस्थाको। त्यसमा चाहिँ नि पहिलो चरणमा चाहिँ नि इनर काठमाडौँबाट अलिकति बाहिर, काठमाडौँको बाहिर अथवा यो हाम्रो वरिपरिको डाँडाहरू छ नि होइन, ललितपुरको डाँडा, यता शिवपुरीको डाँडा, नुवाकोटको डाँडा, त्यतातिर लगाउँ भन्ने सोच छ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ नि अझ बाहिरै लगाउँ भन्ने पनि सोच छ।
यो लाइब्रेरी बनाउन त जस्तो अहिले तपाईँको चाहिँ लोकल गभर्मेन्टहरूले पनि उनीहरूलाई हुन्छ नि अब चाहिँ लाइब्रेरी बनाउने, यो चाहिँ पुस्तकालयहरू बनाउने भन्ने बारेमा चाहिँ उनीहरूको यो कार्यक्रमहरू बजेटहरू पनि आउँछ, कतिको सपोर्ट हुन्छ तपाईँहरूलाई यो चाहिँ?
हजुर हजुर, हामीले अहिलेसम्म चाहिँ नि लोकल गभर्मेन्टको फन्ड्स चाहिँ नि लिएको छैनौँ, छ भनेर सुनेको छौँ।
हजुर।
तर अब हामीले जुनकिरीलाई अब ठुलो बनाउने हो भने चाहिँ नि हामीले लोकल गभर्मेन्टसँगै मिलेर काम गर्नुपर्छ, नत्र सस्टेनेबल चाहिँ नि हुँदैन है। संस्थाले मात्रै कति ल्याएर पैसा पोख्ने होइन, त्यो त पोसिबलै हुँदैन। त्यसले गर्दा चाहिँ नि लोकल गभर्मेन्टसँगै समन्वय गरेर गर्नुपर्छ भन्ने हाम्रो प्लानिङमा चाहिँ त्यही छ। अब जुन ठाउँमा खोल्यौँ, फर इक्जाम्पल नेक्स्ट वान हामीले नुवाकोटमा खोल्यौँ भने नुवाकोटको त्यो वडाको लोकल गभर्मेन्टसँगै काम गरेर सर्टन इन्फ्रास्ट्रक्चर त्यहाँबाट आउने हो कि किताबहरू चाहिँ नि हामीले ल्याउने, त्यस्तो गरेर अलि मिलेरै काम चाहिँ नि गर्नुपर्छ।
अनि यो मेम्बरसिप कसरी हुन्छ कि अथवा जो पनि आउनु पाउँछ कि के हुन्छ यसमा चाहिँ?
जो पनि आउनु पाउँछ, तर मेम्बरसिप लिनुपर्छ। मेम्बरसिपको लागि चाहिँ नि हामी कार्ड बनाउनुको लागि हामी 100 रुपिस लिन्छौँ होइन, 100 रुपियाँ चाहिँ नि छ, तर त्यसपछि चाहिँ नि केही पनि पैसा तिर्नु पर्दैन, फ्री हो।
ए हजुर, तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। आज हामी कुराकानी गरिरहेका छौँ पूजा पन्तसँग। उहाँको चाहिँ परिचयको बारेमा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। अहिलेलाई पूजा पन्त मात्रै भनौँ र भाउ मिडियाको डाइरेक्टर हुनुहुन्छ, डकुमेन्ट्री फिल्म मेकर हुनुहुन्छ, मास मिडियामा अहिले चाहिँ मास्टर्स पनि गरिरहनु भएको छ, फेमिनिस्ट त भइहाल्नुभयो, अहिले त कुरा सुनेर तपाईँले थाहा पाइहाल्नुभयो। उहाँसँगको रोचक कुराकानी हामी जारी राख्नेछौँ, तर अहिले लिनेछौँ छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा पूजा पन्तसँग हामी कुराकानी गरेका छौँ। भाउ मिडियाका director, activist, feminist, documentary film maker पनि हुनुहुन्छ। पूजाजी, यहाँ फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो अघि हामीले कुराकानी गऱ्यौँ नि, यो टेक्निकल एजुकेसनमा पनि हुन्छ नि यो गर्ल्सहरूलाई चाहिँ लानुपर्छ, उनीहरूलाई त्यो मार्फत इम्पावर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ, नभए त हामी कहाँ त हुन्छ यो सिलाइ बुनाइ मात्रै चाहिँ मा सीमित थियो नि पहिला होइन। यो चाहिँ यो तोड्नुपर्छ भन्ने चाहिँ कति कहिले लाग्यो त मलाई?
आफूले चाहिँ नि मिडियाको इम्पोर्टेन्स जब बुझेँ नि मैले होइन, त्यो भनेको धेरै अगाडि हो। म यङ सानै हुँदाखेरि ओहो यो मिडिया भन्ने टुल चाहिँ नि एकदम पावरफुल रहेछ है होइन, यसलाई चाहिँ नि हामीले एकदम राम्ररी युटिलाइज गर्न सक्ने रहेछ है भन्ने जुन दिन मलाई त्यो भयो नि रियलाइजेसन, त्यतिखेर चाहिँ नि ओहो केटीहरू त छैनन् त यसमा त होइन भनेर अनि ल अब म चाहिँ नि गर्छु यसमा केटीहरूलाई ल्याउने काम होइन, अथवा यसलाई युटिलाइज गरेर केटीहरूको कथा निकाल्ने काम चाहिँ नि म फोकस गर्छु भनेर मैले एक पोइन्टमा आएर मेरो लाइफमा त्यो डिसिजन बनाएँ। त्यसपछि नेपालमै हेर्दाखेरि चाहिँ नि धेरै संस्थाहरूले हेर्दाखेरि चाहिँ नि महिलाहरूको लागि धेरै ट्रेनिङहरू होइन, हाम्रो सरकारले पनि धेरै तालिमहरू दिइरहेको हुनुहुन्छ, तर एकदम सिलाइ बुनाइमा मात्रै देखियो क्या, एकदम बेसिक घरको काम अथवा होइन अब बेसिक लेभल भनौँ न होइन, सिलाइ बुनाइलाई मैले नराम्रो भनेको होइन है, राम्रो हो, तर म त्यतिखेर पनि भन्थेँ कि होइन बा प्लम्बिङको ट्रेनिङ दिउँ न केटीहरूलाई, केटीहरू प्लम्बरै हुन नसक्ने त होइन नि त।
इलेक्ट्रिसियनको ट्रेनिङ हुन सक्ला होइन,
एक्ज्याक्टली, इलेक्ट्रिसियनको ट्रेनिङ दिउँ होइन, अलिकति स्किल बेस्ड लेबरको ट्रेनिङ दिउँ न त, हो ट्रक अपरेटर होइन, कन्स्ट्रक्सनमा काम गर्ने कि नक्सा बनाउनेको ट्रेनिङ दिउँ होइन, अलिकति स्किल्स दिउँ न भन्ने खालको सोच थियो कि मेरो।
अपरेटरहरूको ट्रेनिङ। हजुर।
अनि अब आफू पनि डकुमेन्ट्री फिल्म मेकर भएको हुनाले चाहिँ नि फिल्मकै तालिम दिउँ न त भनेको भएर त्यसरी लागेको हो।
यो सिनेमाको कुराकानी गर्दा, सिनेमा भन्न आएछ, फिल्मको बारेमा कुराकानी गर्दाखेरि चाहिँ यो तपाईँको आफ्टर सक भन्ने जुन त्यो नेटफ्लिक्ससँग को प्रड्युस गर्नुभएको थियो नि तपाईँले होइन, त्यो चाहिँ कसरी बन्यो हुन्छ नि, नेटफ्लिक्समा कसरी जोडिनु भयो भने कि?
हजुर, मैले नेटफ्लिक्ससँग को प्रड्युस गरेको होइन, नेटफ्लिक्सले मलाई प्रड्युसर भनेर हायर गरेको हो।
ए ए हजुर हजुर।
तर यो एउटा युकेको प्रडक्सन कम्पनी थियो, र फ्याक्चुअल प्रडक्सन भन्ने। अनि उहाँहरूले चाहिँ नि पिच गर्नुभएको रहेछ नेटफ्लिक्समा नेपालमा भूकम्पको बारे डकुमेन्ट्री बनाउने एउटा भनेर। अनि नेटफ्लिक्सले ओके भनेपछि उहाँहरूले एउटा टिम खोज्नुभयो। अनि त्यो टिममा चाहिँ नि मेरो नाम अब कसैले रेकमेन्ड गरिदिएको थियो। अनि उहाँहरूले फोन गर्नुभयो मलाई, तपाईँको नाम रेकमेन्डेड भएको छ, इन्टरभ्यू गरौँ भनेर। अनि त्यसरी उहाँहरूले हायर गर्नुभएको हो। त्यसरी जोडिएको हो म। हामी दुईजना प्रड्युसर थियौँ, एकजना चाहिँ नि युके बेस्ड प्रड्युसरै हुनुहुन्थ्यो, एकजना चाहिँ नि म यहाँ नेपालमा थिएँ। सो आफ्टर सकको नेपालको जुन स्टोरीहरू छ आफ्टर सकमा तपाईँले हेर्नु भएको छ होला होइन, तिनवटा ठाउँमा हामीले फोकस गरेर कथा भनेको छौँ। एउटा एभरेस्ट बेस क्याम्प, अर्को लाङटाङ, अर्को काठमाडौँ, स्पेसली गोङ्गोबुको स्टोरी गरेका छौँ।
हजुर।
अनि त्यो लाङटाङ र गोङ्गोबुमा चाहिँ नि मेरो धेरै भूमिका थियो। एभरेस्ट चाहिँ नि तिमीहरू नै गर।
यो अनि पछिल्लो समय जस्तो तपाईँले चाहिँ जुन मिडिया, त्यसमा मिडिया इथिक्स र सोसियल चेन्जमा मास्टर्स गरिरहनु भएको छ होइन, यो अब यो सब्जेक्ट चाहिँ किन चुज गर्नुभयो? हुन त तपाईँले अब भाउ मिडिया नै खोल्नु भइसक्यो होइन त्यतिखेर, तर तैपनि अब यसमा चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ लाग्यो कि के भएर लाग्यो खासमा?
हो हो। मलाई एकचोटि एकजनाले चाहिँ नि तिमी मिडियाकर्मी र एक्टिभिस्ट चाहिँ हुनै सक्दैनौ भनेर भनेको थियो क्या।
ए त्यो चाहिँ दुईवटा छोटो छोटो पार्ट हो, इन्टिटी हो भनेर।
अनि किन त
ए
दुईवटा छुट्टै छुट्टै एन्टिटी पनि हो। अनि अर्को चाहिँ नि कन्सेप्ट के भने मिडियाकर्मी भएपछि चाहिँ एकदम न्युट्रल हुनुपर्छ भन्ने खालको एउटा कन्सेप्ट भयो होइन।
ए
एक्टिभिस्ट हुने बित्तिकै तिम्रो चाहिँ नि एउटा फ्रेमवर्कबाट आयो नि त, सो तिमी चाहिँ नि न्युट्रल कहिले पनि हुन सक्दैनौ भन्ने खालको आरोप लगाइयो। अनि मैले त्यो ट्रु होइन, किनभने हामी एज ह्युमन बिइङ्स, म एक्टिभिस्टै हुनु पर्दैन नि त, म मान्छे नै भए पनि मेरो एउटा सोच त हुन्छ नि त, मेरो सोचले मेरो मिडियालाई ड्राइभ गर्छ क्या। मैले जतिसुकै न्युट्रल भने पनि हुँदैन क्या त्यो चिज होइन, हुँदै हुँदैन होइन।
100% त केही हुने हुँदैन फेरि होइन?
सो दुइटै साइड देखाउने यताउति त छँदैछ एज अ मिडिया पर्सन, तर सोच चाहिँ नै मेरो आउँछ आउँछ कि त्यसमा होइन, मैले बनाएको चिजमा भनेपछि चाहिँ नै। तर त्यो डिस्कसन गर्दाखेरि मसँग थ्योरी थिएन कि ब्याकअप गर्नलाई, अनि पोइन्टहरू नै थिएन कि हुँदैन के भनेर भने, तर किन हुँदैन त भन्दाखेरि मलाई भन्नै आएन कि।
ए
अनि ओहो पढ्नु पऱ्यो अब यो होइन, मैले धेरै पढाइ पनि छोडेको, मलाई अलिकति थ्योरी पनि चाहियो अलिकति, किन त होइन मिडियाले नै सोसल चेन्ज ल्याउन सक्छ, मिडियाकै माध्यमबाट हामी सोसल चेन्ज ल्याउन सक्छौँ भन्ने एउटा बेस चाहिँ नै मलाई चाहियो भनेर अनि मैले पढ्न सुरु गरेको, रिसर्च गरेको। ठ्याक्कै एउटा अनलाइन मास्टर्स भेटेँ कि मैले, अनि ए रहेछ त होइन, गर्न त सकिँदो रहेछ त, एथिकल मिडिया युज गर्नु पर्यो अनि त्यसले चाहिँ नि सोसल चेन्ज ल्याउन सकिन्छ भनेर अनि त्यो थटमा मैले गरेको।
ए ए माने तपाईँले काम चाहिँ गरिरहनु भएको थियो होइन, अब त्यो कामको हुन्छ अब एक खालको एकाडेमिक जस्टिफिकेसन चाहिँ खोजिरहनु भएको भनौँ न,
एक्ज्याक्टली एक्ज्याक्टली।
कस्तो भइरहेछ अनि हुन्छ नि अब त्यो पढाइ, तपाईँको काम, घर, त्यो छोरी हेर्नेदेखि लिएर कसरी मिल्छ समय?
गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ, ब्यालेन्स गर्न गाह्रो छ है। के अरे फुल टाइम भाउ मिडियाको डाइरेक्टर अनि स्टुडेन्ट पनि फुल टाइम, झन् अनलाइन भनेपछि त आफैले टाइम निकालेर गर्नु पर्यो होइन। अनि मम्मी त फुल टाइम हुने भइहाल्यो होइन, त्यो त 7 वर्षको छोरी छ मेरो। So as a full time parent, as a full time director of Bhau, as a full time student चाहिँ नै मैले अब एउटा चिज त सेक्रिफाइस गर्नु पऱ्यो नि त अहिले छोटो अवधिको लागि भनेर मेरो डकुमेन्ट्री फिल्मसलाई चाहिँ नि पछाडि राखेको छु।
ए
अहिले 2 वर्षको हो मेरो मास्टर्स, अब सिद्धिन लाग्यो, 6 महिनामा सिद्धिन्छ। अनि अब यो सिद्धेपछि मात्रै फेरि स्टोरी टेलिङमा जान्छु, अहिलेको लागि चाहिँ अलिक फोकसै हुन्छु भनेर पढिरहेको।
कतिको मिस गर्नुहुन्छ त्यो स्टोरी टेलिङ चाहिँ डकुमेन्ट्री?
एकदमै मिस गर्छु, एकदम। म त खानै नखा, त्यो पच्दै नपचे जस्तो हुन्छ कि खाना। अनि अरूहरूले बनाएको अब फिल्महरू त हेर्न गइन्छ नि त, डकुमेन्ट्रीहरू जाँदाखेरि मलाई कस्तो खल्लो लाग्छ, ओहो यो त मैले बनाउनु पर्ने हो क्या भनेर हुन्छ, तर ठिक छ टाइम आउँछ भनेर म कुरिरहेको छु।
अनि आफूले बनाएको डकुमेन्ट्रीमा अनि अरूले चाहिँ यस्तो गर्दा भए हुन्थ्यो भने चाहिँ मनमा कस्तो आउँछ नि
रिस उठ्छ,
है?
रिस उठ्छ। म फेरि एकदम
मेरो पर्सपेक्टिभ चाहिँ मैले राम्रोसँग बुझाउन सकिनँ भन्ने लाग्छ कि त्यो मान्छेले चाहिँ मेरो कुरा बुझेन भन्ने लाग्छ खासमा?
त्यो मान्छेले मेरो कुरा बुझेन, मेरो पर्सपेक्टिभ त मैले बुझाएको हो जस्तो लाग्छ होइन, तर सबैले बुझ्दैनन् होइन। अनि कस्तो हुने रहेछ भने नि मान्छेहरूले, मैले अस्ति पनि हेरिरहेको थिएँ, एकजना हाम्रो अहिले नयाँ फिल्म आएको छ अनि नेपाली फिल्म होइन, अनि त्यो फिल्ममा डाइरेक्टरलाई चाहिँ नि सोसियल मिडियामा धेरै कमेन्ट्स आएको देखेँ कि मैले।
अनि त्यो कमेन्ट लेख्ने मान्छेहरूले चाहिँ नि कस्तो सोच्दै नसोचिकन लेखेको जस्तो लाग्छ कि होइन, कस्तो नराम्रो फिल्म बनाएको भनिदिन्छ कि। अनि कम्ता मेहनत गएको हुन्छ त्यो फिल्म बनाउनमा होइन, कति गाह्रो हुन्छ। हामी फेरि अब क्रिएटिभ मान्छेहरूले हामीले त आफ्नो आत्मै छर्लङ्ग पारेर देखा हुन्छौँ नि त। अनि त्यो आत्मालाई कसैले कस्तो नराम्रो भनिदियो भने त रिस उठ्छ नि होइन, चित्त दुख्छ। अनि होइन तपाईँले बुझ्नु भएन, मैले बनाउन खोजेको चाहिँ नि यस्तो हो, मैले भन्न खोजेको कथा चाहिँ नि यो हो है भनेर बुझाइदिन्छु। अनि तर तपाईँले यस्तो गर्नु भए भए हुन्थ्यो नि त भन्यो भने चाहिँ नि, अनि तपाईँले फिल्म बनाउँदा त्यसरी बनाउनु न त भनिदिन्छु कि। मेरो आन्सर जहिले पनि त्यही हो, मैले कथा भन्दा यसरी भने, तपाईँले बनाउँदा त्यसरी बनाउनु न त भनिदिन्छु कि।
होइन, यो मैले किन प्रसङ्ग जोडेँ भने पूजाजी कि अब हामी कहाँ जस्तो हुन्छ अब फेमिनिस्ट अथवा एक्टिभिस्ट भन्ने बित्तिकै हुन्छ नि, फेमिनिस्ट भनेको चाहिँ अब यो अब केटा नै हुँदैन, फेमिनिस्ट भन्छ केटी नै हुन्छ भन्ने त होइन नि। जस्तो म पनि फेमिनिस्ट हुन सक्छु नि होइन खासमा, होइन।
सकिहाल्छ नि, हुनैपर्छ नि।
अब तर हाम्रो बुझाइ चाहिँ अब यो चेन्ज गर्न चाहिँ अब किन चेन्ज हुन सकेन भन्ने क्या, अब यत्रो चाहिँ हुन्छ नि, अब फेमिनिजमको बारेमा हामी लामो समयदेखि डिस्कस गर्छौँ होइन, तर अब एउटा अथवा त्यो पुरुष सत्ता भने त त्यो महिलाको दिमागमा पनि हुनसक्छ नि होइन, त्यो फरक सकियो नि फेरि।
सक्छ। पुरुष सत्ता भनेको हाम्रो समाज नै पुरुष सत्तामा बनेको समाज हो कि होइन, पितृसत्तात्मक भन्छ होइन, पेट्रियार्की। हाम्रो के भन्छ सामाजिक बनोट नै पेट्रियार्कीमा अडेर बनेको हो कि। हाम्रो घरदेखि लिएर स्कुलदेखि लिएर काम गर्ने ठाउँदेखि लिएर समाजदेखि लिएर सरकारदेखि लिएर सबै चिजै होइन। त्यसको कारणले त्यो पितृसत्तात्मक सोच भनेको चाहिँ नि केटा मान्छेमा मात्रै हुने होइन कि, केटी मान्छेमा पनि हुन्छ होइन। तर त्यसलाई हामीले चाहिँ नि फेमिनिजम भनेको के हो त भने एकदम सिम्पल ढङ्गमा भन्नुपर्दाखेरि चाहिँ नि महिलाको पनि पुरुष जत्तिकै हक छ है भनेको हो नि त होइन।
तर हामी कहाँ चाहिँ महिलाको अधिकारमा आयो नि पुरुषको खोज्न लागि भनेर त बुझ्छ नि फेरि।
होइन नि, त्यो त डर हो कि ओहो दिनु पर्यो यिनीहरूलाई भनेर होइन।
हो, फेरि पुरुष दिने महिला लिने भन्ने पनि त होइन नि त, उनीहरूको इक्वल राइट छ नि फेरि होइन।
होइन होइन, equal rights, we have equal rights होइन। जुन जति पनि रिसोर्स छ यो संसारमा, including knowledge, including job opportunities, including घरमै पनि लेबरकै कुरा गर्दाखेरि पनि तपाईँको र मेरो हक उति छ कि। यो संसारमा जन्मेपछि तपाईँको र मेरो हक उति छ, त्यति मात्रै हो नि त फेमिनिजम भनेको। केटी मान्छे भएकै कारण घरमा भात पकाउन जन्मिया त होइन नि त हामी होइन, भात त जसले पनि पकाउनु पर्यो।
होइन। अब त्यही त पूजाजीसँग बसेर अझै लामो गफ गर्नु मन थियो, तर हाम्रो समयले साथ दिएको छैन। यो साथ दिनुभयो, समय दिनुभयो र यति धेरै जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। हजुर, हामीले पूजा पन्तसँग कुराकानी गऱ्यौँ। भाउ मिडिया, भोइसेस अफ वुमेन मिडियाको उहाँ डाइरेक्टर हुनुहुन्छ, डकुमेन्ट्री फिल्म मेकर हुनुहुन्छ, एक्टिभिस्ट हुनुहुन्छ, फेमिनिस्ट हुनुहुन्छ, मास्टर्स गरिनु भएको छ मिडिया इथिक्स र सोसियल चेन्जमा। र उहाँको यो जर्नीको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई पनि अब हुन्छ नि अब यस्तै खालको जर्नीमा आफूलाई इन्सपायर गर्न मन लाग्छ भने हाम्रो कार्यक्रमहरूमा हेर्दै गर्नुहोला। हामी एकदम इन्सपायरिङ पर्सनालिटीहरूलाई कार्यक्रममा अतिथि बनाएर ल्याउँछौँ। उहाँको मार्फतबाट तपाईँले सुन्न खोजेका कथाहरू पनि हामी सुनाउने प्रयास गर्छौँ। आजको लागि पनि समय सकिएको छ। साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। भोलि बिहान फेरि गुड मर्निङ नेपाल भन्दा हामी आउने नै छौँ। त्यति दिनसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।